मर्निङ साथीहरू, मेरो ब्लगमा सबैलाई स्वागत छ है। अहिले म गोल्डन टेम्पल हिँड्दैछु। गोल्डन टेम्पल आज यताबाट सिधा गयो भने मङ्गल बजार, यताबाट गयो भने गोल्डन टेम्पल। सब यो पाटनको शंखदा मन्दिर अहिले बनाउँदैछ, निर्माण क्षेत्र शंखदा मन्दिर खिच्ने। यो गोल्डन टेम्पल है, गोल्डन टेम्पलभित्र छ। यो त चिएको आफ्नो हो। यो यिनीहरूको टोलको मान्छेहरूले के के बनाएको हुन्छ नि त, इलानानीको यिनीहरूको क्लबको के के बनायो क्या, त्यो क्लबको मान्छेहरूको छ। गोल्डन टेम्पल प्रवेश गर्दैछ। भन्छ न। गोल्डन टेम्पल। धेरै मन्दिरहरू, धेरै देउता छ। ल। दानपेटी जस्तो देखेको, यहाँ दुखेको ठाउँ यसो यसो गरेर गऱ्यो भने निको हुने रहेछ क्या। जहाँ जहाँ दुख्छ त्यसमा यसो टच गर्दै, यसमा टच गर्दै गऱ्यो भने निको हुने रहेछ। अघि उताबाट छिर्यो, अहिले यताबाट निस्केको। म अहिले स्वयम्भूको पछाडि, स्वयम्भू भगवानको पछाडि। कति ठुलो मन्दिर यार। बिचको बुद्ध, यसलाई के लोकेश्वर भन्छ क्या अरे। कति राम्रो आकृति के बुट्टा बनेको, कस्तो राम्रो तरिकाले बुट्टा सुट्टा कोरेर बनाएको। स्वयम्भूको पछाडि हो यो। यतातिर स्वयम्भूको पछाडि बाँदरहरू।
हामी सबै एकचोटि त यो ठाउँ जानै पर्ने ठाउँ हो साथीहरू, एकचोटि त जानै पर्ने, एकदमै रमाइलो रमाउने ठाउँ हो धर्म कर्मको लागि पनि।
त्यो पनि घुमेर जाऊ घुम्नु। अहिले यो स्वयम्भूको मुनि, हामी स्वयम्भूको मुनि पैसा सिक्का खसाल्छ यहाँ।
सिक्का सबैजनाले सिक्का खचारेर आफ्नो ऊ हेर्ने ठाउँ।
कतिले खुट्टामा ल्याउनुहुन्छ नि।
ऊ त्यो पात्रोमा सिक्का हाल्ने, त्यहाँ के भएर सिक्का हालेको पऱ्यो भने राम्रो हुन्छ भन्छन्। यता जुम्बा चलिरहेछ आजकल, यता पनि जुम्बा गर्ने रहेछ।
योगा गर्नेहरू त्यो के थेरापी हुन्छ नि, हाँस्ने थेरापी रहेछ के उनीहरूको जुम्बा सुम्बा चलिरहेछ, त्यसको हाँसो।
चाला पछाडिको बाटो। दाइ त छुकै दियो त। शान्तिपुर, शान्तिपुर मन्दिर रहेछ। बाँदरहरूको जात्रा परेर। अब हामी पुगेको यो पशुपतिकोमा, स्वयम्भूको माथि। यो हार्तीमाको मन्दिर हो। यो बुद्ध स्वयम्भूको स्तूपा। बिहान बिहान मन्दिर आउने त कति हो कति हो, अब एकदमै चलेको हो नि स्वयम्भूको। हार्तीमा भनेपछि एकदमै शक्तिशाली, एकदमै शक्ति भएको देवता। यो चाहिँ अहिले भर्खर अस्ति भर्खर बनाएको मन्दिर, अस्ति बनाएको, यो अझै बनाउँदैछन्। भजन गर्दैछ त्यो। आउनु पर्ने यताबाट हो, तर त्यो बाटो गाह्रो भएर म आएको चाहिँ उता पछाडिबाट आएको। आउन चाहिँ यताबाट आउनु पर्ने हो। बाटो मलाई एकदमै गाह्रो लाग्यो हिँड्न। अहिले अलिकति यहाँबाट सबै भ्यूहरू देखिन्छ। स्वयम्भू क्षेत्र
झरिहाल्छ नि मान्छे। मेरो यो जङ्गल जस्तो देखियो नि, त्योभन्दा त्यसको ओह्रालो तल
कस्तो राम्रो भ्यू के है, कस्तो राम्रो क्या। यो चाहिँ हार्तीमाको आयो है।
यहाँ आउने मेन हार्देमा नै ढोक्न आउने हो, हार्देमालाई नै ढोक्न आउने हो मेन यहाँ आउने होइन। यही हो हार्देमाको मन्दिर। भिडियो खिच्न गर्न मनाइन्छ भनेर लेखेको छ, हामी खिच्दैनौँ। त्यहाँ लेखिरहेछ भिडियो खिच्न मनाइ। आजको लागि यति नै है। मेरो भ्लगलाई फलो गर्नु, सब्सक्राइब गर्नु, सेयर गरिदिनु सबै साथीभाइहरूलाई मेरो साउन महिनाको शुभकामना छ है।